र विशेष जुन चाहिँ हाम्रो विगत खरसाङको कार्यक्रममा जुन चाहिँ पीसी अग्रवाल ज्यू हाम्रो कर्मठ सदस्य, उहाँले जुन चाहिँ उहाँको जुन चाहिँ एउटा भनाइ थियो त्यसलाई विशेष गरेर जुन चाहिँ अहिलेको राजनीतिक माहौल तातिएको छ र गोर्खा जनमुक्ति मोर्चाका साथीहरूले जुन चाहिँ एउटा विषयमाथि उहाँलाई आरोप लगाएर एउटा कानुनी कारवाहीहरू अथवा के के अल्टिमेटमहरूको कुरा गरिँदैछ र हामी गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट जुन चाहिँ पीसी अग्रवालज्यूले बोल्नुभयो त्यो शब्द एउटा पोलिटिकल एउटा स्पिच थियो, उहाँको एउटा राजनीतिक वक्तव्य थियो र त्यो राजनीतिक वक्तव्यलाई गोर्खा जनमुक्ति मोर्चाका साथीहरूले पनि राजनीतिक तौर तरिकाले नै उहाँहरूले पनि त्यसको जवाब दिएको भए र यसलाई राजनीतिक तौर तरिकाले नै हामीलाई पनि त्यसरी भनिएको भए साह्रै राम्रो हुन्थ्यो। तर जुन चाहिँ तरिकाले अहिले जीटीएका भाइस चेयरम्यान अनित थापाज्यूले जुन चाहिँ तरिकाले पीसी अग्रवालज्यूको छोरालाई फोन गरेर जुन चाहिँ धम्क्याउने कार्यहरू गरेको छन्, पर्सनल फोन गरेर उहाँले धम्काउने कार्यहरू गरेका छन्, हामी त्यसको घोर विरोध गर्छौँ। किनकि हामी हेर्दैछौँ, हामीले जस्तै विनय तामाङज्यू, विनय दाजुको पनि हामीले स्टेटमेन्ट हेऱ्यौँ, दर्पणमा आएको छ। उहाँले भनेको छ हामी यो घर डढाउने यस्तो उस्तो यो सबै पहिला जस्तो राजनीति हुन्थ्यो पहाडमा 86देखि जस्तो भएर आएको छ, अब त्यसलाई हटाएर एउटा शान्तिमय दार्जिलिङ पहाड बनाउने र एउटा राजनीतिक गरिमा पनि दार्जिलिङको फर्काएर ल्याउने भन्ने जस्तो स्टेटमेन्ट एकपट्टि दिएको छ भने अर्कोपट्टि उहाँकै अनुयायी भयो र फेरि जीटीएकै भाइस चेयरम्यानले चाहिँ फेरि फोन गरेर तपाईँको स्कुलमा अप्ठ्यारो पर्न जान्छ, आज हामीले हाम्रो केटाहरू आक्रोशित बन्यो र हिजोसम्म त हामी आगोमा खेलेर आयौँ, आज त हाम्रो लागि केही पनि होइन, पुलिस प्रशासनले धरी हिजो हामीलाई रोक्थ्यो भने आज हामीलाई रोक्दैन भन्ने जस्ता शब्दहरू त्यसरी प्रहार गरेर बोलेको छ। त्यो एउटा धम्की त्यसरी जुन चाहिँ तरिकाले अब एउटा पर्सनल व्यक्तिमाथि जुन चाहिँ धम्की दिएको छ है, र हामी चाहन्छौँ, हामी भन्छौँ कि विनय दाजु र अनित थापाज्यूको जुन चाहिँ दुईटा स्टेटमेन्ट छ, जुन चाहिँ काम गरेछ भनाइ, जस्तै विनय तामाङज्यूको मिडिया मार्फत भनाइ छ कि हामी शान्तिमय दार्जिलिङ चाहन्छौँ, यहाँको राजनीतिक गरिमा फर्काउने हाम्रो त्यो हामी त्यसमा काम गरिरहेछौँ भन्छ। फेरि अर्कोपट्टिबाट उहाँकै भाइस चेयरम्यानले फेरि फोन गरेर धम्क्याउने काम गर्छ र यो अलिक स्पष्ट भइएको छैन कि तपाईँहरूको राजनीति कस्तो छ, तपाईँको राजनीतिक सोच कस्तो छ र यहाँको राजनीतिक गरिमा कुन चाहिँ गरिमाको कुरा गर्नुहुँदैछ, यसमा हामी अलिक कन्फ्युजन छौँ। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी भन्न चाहन्छौँ, हामी पनि शान्तिमय गोर्खा जनमुक्ति मोर्चा जब विमल दाजुको जुन खेमा थियो त्यति बेला जल्दो बल्दो खेमामा हुँदा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ पहाड शान्तिमय बनिनुपर्छ, यहाँको राजनीतिक संस्कृति फर्किनुपर्छ भनेर आवाज उठाउने गोर्खा राष्ट्रिय मुक्ति मोर्चै हो। र दार्जिलिङ पहाडको राजनीतिक संस्कृति, यहाँको जुन चाहिँ स्वस्थ राजनीति छ त्यो कसरी राख्नुपर्छ र त्यसलाई कसरी अगाडि बढाउनुपर्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई नभन्दा हुन्छ। त्यो हामी जान्दछौँ कि हामी दार्जिलिङ पहाडलाई एउटा गौरवमय राजनीतिक बाटोमा कसरी दोहोऱ्याएर लानुपर्छ भन्ने एउटा सोच गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले राखेको छ। तर जुन चाहिँ तरिकाले एउटा स्टेटमेन्ट छ विनय दाजुको, एकपट्टिको फोन गरेर धम्कीपूर्ण, फेरि अर्कोपट्टि पोस्टरिङ र अर्कोपट्टि फेरि जुन चाहिँ प्राथमिकी दर्ता र फेरि अर्कोपट्टिबाट जुन चाहिँ फेरि 7 दिनको अल्टिमेटम, यो अलिक हामीले बुझेको छैनौँ। यो अलिक के चाहिँ तपाईँहरूको भित्रमा के छ, आफ्नो आफ्नो पर्सनल रिस्क हामीमाथि राख्नु हुँदैछ कि या राजनीतिक खेमा अनुसार राजनीतिक पार्टी राजनीतिक दल भएको नाताले तपाईँको राजनीतिक विचार नै यस्तो हो, यो चाहिँ हामी अलिक स्पष्ट छैनौँ। र म अहिले पनि हामी भन्न चाहन्छौँ, हाम्रो पीसी अग्रवालज्यू हो, हामी मान्छौँ उहाँले त्यो शब्द युज गरेको छ तर त्यसको अलग अर्थ लगाइएको छ। तर पीसी अग्रवालज्यू यानि कि गोरामुमोको पीसी अग्रवालज्यूले गल्ती गर्यो मान्छौँ, तपाईँहरूको भनाइअनुसार उहाँले गल्ती गरेको छ हामी मान्छौँ, तर तपाईँहरूले पनि फेरि त्यही गल्ती गर्ने त, अब गल्ती गरेर यहाँ सुध्रिने त छैन नि, यहाँ त हामी सुधार्ने खेमामा जानु पर्यो। दार्जिलिङ पहाडको तपाईँको गौरवमय राजनीतिको कुरा गर्नुहुन्छ भने सुधार्ने चाहिँ कसले? तर एकपट्टि यहाँनिर पेपर मार्फत मिडिया मार्फत चाहिँ राम्रो कुरा गरेर लाने मान्छेलाई जुन चाहिँ एउटा सही, फेरि फोन मार्फत चाहिँ धम्काउने यो नीति चाहिँ यो दुई मुखी नीति चाहिँ अब दार्जिलिङ पहाडले सहँदैनन् र यस्तो राजनीति नगरिदियोस् दार्जिलिङ पहाडमा। जे मुखबाट निस्किन्छ, जुन चाहिँ मिडिया अगाडि क्यामेरा अगाडि बोल्नुहुन्छ, त्यही नीति तपाईँहरूले पनि अप्नाइदियो दिनुभयो भने दार्जिलिङ पहाड सँगसँगै सम्पूर्ण राजनीतिक पार्टी सबै एउटा खुसी र शान्तिमय ढङ्गमा अगाडि बढेर जान्छ जस्तो लाग्छ। र एउटा राजनीतिक नेता भइसकेपछि कुनै पनि राजनीतिक नेता, यानि कि म हामीभन्दा तल्लो स्तरको कुनै पनि राजनीतिक नेता भइसकेपछि कुनै पनि राजनीतिक नेताले कसै पनि पब्लिकलाई, साधारण जनतालाई यदि फोन गरेर धम्काउने प्रयास गर्छ, फेरि फोन गरेर उनीहरूलाई धम्क्याउँछ अथवा यस्तो नगर उस्तो नगर, जुन चाहिँ हिजोको घटना भयो, पीसी अग्रवालज्यूको कुरा थियो, पीसी अग्रवालज्यूको छोरालाई फोन गरेर धम्काउने कार्य भयो। र कुनै पनि राजनीतिक नेताले, गोर्खा जनमुक्ति मोर्चाको मात्रै भन्दैनौँ हामी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वले पनि, गोर्खा लिगको, क्रामाकपा कुनै पनि राजनीतिक दलको नेतृत्वहरूले फोन गरेर यदि साधारण जनतालाई धम्क्याउने काम गर्छ भने त्यसको विरोधमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सदैव अगाडि उभिएको हुन्छ। जनता डराउने काम छैन, साधारण जनताले ढुक्कै काम गर्दा हुन्छ। र अब त्यस्तो धम्कीपूर्ण यो षड्यन्त्रहरू, धम्कीपूर्ण यो जुन चाहिँ धम्कीपूर्ण फोन कल्सहरू जुन चाहिँ आउँछ, जसैलाई पनि आउँछ, कुनै साधारण व्यक्तिलाई आउँछ भने त्यसको सिधा त्यो जुन चाहिँ फोन कल आएको छ त्यो सिधा हामी मार्फत हामीसँग तपाईँहरू राखिदिने, हामी त्यसको विरोधमा सडकमा ओर्लिएका हुन्छौँ र यसरी प्रेस मिडिया मार्फत हामी त्यसको विरोध र खण्डन गरेका हुन्छौँ। र विशेष दार्जिलिङ पहाडको जनतालाई, दार्जिलिङ पहाडको हरेक राजनीतिक पार्टीको नेतृत्वहरूलाई म यही निवेदन गर्न चाहन्छु कि 1986को कुरा जुन चाहिँ विनय दाजुले गर्नुभएको छ, 1986देखिको यता जुन चाहिँ राजनीतिक माहौल थियो, धम्की दिने, घर डराउने, पानी काट्ने, कुनै के के के, यो उहाँले भन्नुभएको छ र उहाँले भन्नुहुँदैछ शान्तिमय पहाड होस्, अब हामीले त्यस्तो कुकार्यहरू छोड्नुपर्छ, त्यस्तो गर्नु हुँदैन भनेर उहाँले भन्नुहुँदैछ भने सबैभन्दा पहिला म विनय दाजुलाई निवेदन गर्न चाहन्छु, यो जुन चाहिँ तपाईँले भन्नुभएको छ, मिडिया मार्फत जुन चाहिँ सन्देश दिनुभएको छ, त्यो सन्देश दया गरेर अनित थापाज्यूलाई पनि दिने, वाट्सएप गरेर हुन्छ, फोन गरेर हुन्छ, उहाँलाई पनि जनाइदिने तपाईँले के चाहनुहुँदैछ र तपाईँको मुनि के हुँदैछ यो कुरा पनि बुझ्ने, किनकि आज पहाडको एउटा नेतृत्वहरू हो तपाईँहरू। र म सबै राजनीतिक नेतृत्वहरूलाई निवेदन गर्न चाहन्छु कि अब यस्तो धम्कीपूर्ण कुनै कसलाई भिक्टिमाइज गरेर कुनै कसलाई घर जलाउने यो सब सोच छोडेर, कुनै कसको घर जलाउने, कसलाई भिक्टिमाइज गर्ने, समाज बहिष्कार गर्ने, पानी काट्ने, यो सब सोच छोडेर दार्जिलिङ पहाडलाई कसरी अगाडि बढाउने र हाम्रो जति थियो सिमाना, गोर्खा जातिको, यो पहाडको, तराईको जति पनि गोर्खाल्यान्ड प्रेमीको जति पनि सिमाना थियो, त्यो सात सिमानालाई कसरी सुरक्षा प्रदान गर्नु सक्छौँ भन्ने कुरामा हामीले ध्यान दिएर राजनैतिक कार्य गरेको चाहिँ राम्रो हो। र यस्तो फाल्तु कुराहरूमा जुन चाहिँ हामी एक्सेप्ट गर्छौँ कि आज पीसी अग्रवालज्यूले जुन चाहिँ राजनैतिक वक्तव्य राख्नुभयो, त्यही राजनैतिक वक्तव्यलाई मध्यनजर राखेर राजनैतिक तौर तरिकाले नै अगाडि राखिदिए जाओस् र यसरी घरमा फोन गरेर उसको छोरालाई, नातिलाई, कुनै को कसलाई फोन गरेर दया गरेर यस्तो कार्यहरू नगरिदिनुहोस् भन्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी सबै राजनेताहरू जति पनि छन्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै नेतृत्वहरू पनि, म अरूलाई मात्रै भन्न चाहन्न, सबै राजनेताहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, अबको राजनैतिक यात्रा तपाईँको पनि मेरो पनि स्वच्छ राजनैतिक यात्रा गरेर बितोस्, स्वच्छ राजनैतिक संस्कृति दार्जिलिङ पहाडमा हुन लगाउँ, स्वच्छ राजनैतिक चाहना बोकेर जुन चाहिँ हाम्रो लडाईँ छ त्यो लडाईँको लक्ष्यमा तपाईँ हामी सबै त्यसरी पुग्न पाऊँ भन्ने हाम्रो विचार छ।